यो चाहिँ हाम्रो किरातीहरुको पारीबुङ, किरातीहरुको तोरण। हाम्रो यहाँ चाहिँ तिनचुला, ढोल, झ्याम्टा हैन, अनि हाम्रो चाहिँ सिलाम साकमाहरू, चिन्डो वाबुकहरू सहितको पारीबुङ। पारीबुङको अर्थ चाहिँ पारी भनेको चाहिँ थुलुङ भाषामा चाहिँ खुल्ला आकाश भन्दो रहेछ, अनि बुङ भनेको चाहिँ फुल, खुल्ला आकाशमा फुलिरहेको फुल भन्ने चाहिँ अर्थ लाग्दो रहेछ। हामीले आज साल्पा सिलिचुङमा चाहिँ आज हामीले यो किराती तोरण पारीबुङ टाङ्दैछौँ। देखाउनु भयो। आज चाहिँ हामीले यो किराती तोरण साल्पा पोखरीमा पारीबुङ टाँगिरहेका छौँ र यो आजदेखि किरातीहरूको हो भन्ने चाहिँ एउटा सिम्बोल पनि देखिएको छ।
ए ऊ माथि बहिनी आयो।
को काम यसपालि हाम्रो अन्तर्राष्ट्रिय समितिद्वारा भइरहेको छ। अब भर्खरै माथिमा हामी सिलुचोको टपमा चढेर त्यहाँ अनावरण गरिसके पछाडि साल्पामा झरेर यहाँ अनावरण कार्यक्रम भएको छ।
आज चाहिँ साल्पा पोखरीमा पारीबुङ टाँगिएको छ। यो सुम्निमा पारोहणको अनावरणसँगै हाम्रो तिनचुला, ढोल, चिन्डो, झ्याम्टा लगायतको सांस्कृतिक चिन्ह भएको किराती पारीबुङ टाँगिएको छ भन्न चाहन्छु र यो एउटा ऐतिहासिक कदम हो। अब यसरी नै साल्पा पोखरीमा र हाम्रो किरात धार्मिक तथा सांस्कृतिक स्थलमा पारीबुङ तोरण टाङ्ने चाहिँ सांस्कृतिक जागरण अथवा सांस्कृतिक यात्राको सुरुवात गर्नुपर्दछ भनेर म यहाँहरू सम्पूर्णलाई आह्वान गर्न चाहन्छु।
होइन, यहाँ कहाँ बाँध्ने? यहाँ
यहीँ टाँगिने हो।
सबैले यसको मुनिबाट
तोरी अरू लैजाऊ, तोरी अरू चाहिन्छ। ल।